एउटा सबल व्यक्ति आउँछ कि आउँदैन, एउटा हाम्रो आवाज बोक्ने व्यक्ति आउँछ कि आउँदैन, भोलि भ्रष्टाचारको विषयमा, अनियमितताको विषयमा विरुद्धमा बोल्ने व्यक्ति आउँछ कि आउँदैन।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला अन्तरिम सरकारले फागुन 21 गते चुनाव गराउने भनेर चारैतिर हल्ला छ। यो सँगसँगै विभिन्न पार्टीका दलका व्यक्तिहरूले, पार्टी दलहरूले विभिन्न ठाउँमा सङ्गठन विस्तार सँगसँगै अबको यो फागुन 21 गते कसलाई पठाउने त, कसलाई छान्ने त भन्ने कुराहरू चलिरहँदा यति बेला हामीसँग हुनुहुन्छ ओलीकै नगरबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सचिव हुनुहुन्छ प्रवीण पाठक। हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। स्वागत छ प्रवीणजी, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदमै आराम छ।
स्वतन्त्र पार्टीबाट तपाईँ नगर सचिव हुनुहुन्छ होइन? राष्ट्रिय स्वतन्त्र पार्टीका नगर सचिव कति भयो?
म योभन्दा अगाडिको कार्यकालमा पनि नगर सचिवकै रूपमा काम गरेको थिएँ। करिब अहिले हाम्रो नयाँ अधिवेशन पछाडि चाहिँ करिब 7-8 महिनाको अवधि भयो।
अहिले प्रवीण पाठक नगर सचिव भएको 8-9 महिनाको अन्तराल भयो।
हजुर, योभन्दा अगाडिको पनि जोड्ने हो भने करिब झन्डै झन्डै 2.5 वर्षको हाराहारी भयो र अहिलेको अधिवेशनबाट पुनः सोही भूमिका चाहिँ निर्वाह गर्ने अवसर प्राप्त गरेको छु।
जोड्ने हो भने चाहिँ 2.5 वर्ष। यति बेला अब फागुन 21 गते चुनावको तयारी भव्य रूपमा भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले के गरिरहेको छ दमक नगरमा?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापना कालदेखि नै व्यथिति विरुद्ध आवाज उठाउने काम गरेको सर्वविदितै छ र दमक नगर समितिमा हामी एउटा राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दलहरूले गरेको एउटा व्यथिति विरुद्ध, ज्यादती विरुद्ध, भ्रष्टाचार विरुद्ध जन्मिएको एउटा पार्टी हो भन्ने हामीले भुल्नु हुँदैन र हामी भर्खरै एउटा जन्मिएर हिँड्न सुरु गरेका छौँ र हामीले चाहिँ सर्वप्रथम हामी सङ्गठन निर्माणमा पनि केन्द्रित भयौँ र हामीले अहिले 10वटा वार्डमा हामीले वडा समितिहरू बनाएर सङ्गठित गर्दै गरेको स्थिति छ र हाम्रो अहिले करिब 1200 सदस्य दमक नगर पालिकाभित्र 1200 सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो पोर्टलमा दर्ता छन् भने 300देखि 400 चाहिँ भेरिफाइड हुन बाँकी सदस्यहरू पनि हामीसँग हुनुहुन्छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न कामहरू चाहिँ आफ्नो स्थापनादेखि गर्दै आएको छ। अहिले हामीले भर्खरै एउटा नयाँ अभियान घर घरमा रासोपा अन्तर्गत दमकभरि सम्पूर्ण घरमा 27,500 हाराहारी घरधुरीमा चाहिँ हामीले स्टिकर अभियान सञ्चालन गर्दै आएका छौँ र
तपाईँहरू भ्रष्टाचारको विरुद्धमा किन बोल्नुहुन्न? ती सिमाना अतिक्रमण हुन्छ त्यस्तो ठाउँतिर किन जानुहुन्न?
हामी भ्रष्टाचार विरुद्धको अभियानमा सदैव बोलेका छौँ, सदैव आवाज उठाइराखेका छौँ। विभिन्न सार्वजनिक सङ्घ संस्थामा भएका अनियमितताका विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर समितिले खबरदारी गर्दै आएको छ। हामी विभिन्न समितिमा गएर ज्ञापन पत्रहरू पनि बुझाएका छौँ र खबरदारी मात्र होइन, आवश्यक परेको खण्डमा हामी चाहिँ सहयोग गर्न पनि तत्पर छौँ भन्ने विषय पनि हामीले जानकारी दिएका छौँ। र सीमा अतिक्रमण जुन यो हाम्रो क्षेत्र नम्बर 5लाई हेर्ने हो भने गौरीगञ्जको तल्लो भेगमा भारतद्वारा सीमा अतिक्रमण भएको रहेछ र हामीले चाहिँ त्यो जानकारी प्राप्त भएपछि हामी पुग्यौँ।
पुग्नुभयो त्यहाँ? तपाईँहरू पुग्नुभयो?
जस्तै हामी चाहिँ जब त्यो जानकारी हामीलाई प्राप्त भयो, हाम्रो माननीय निशा डागी सहित हामी दमक नगर समिति, साथसाथै कमल नगर समिति, कमल गाउँ समिति, त्यसै गरी गौरादह नगर समिति र गौरीगञ्ज गाउँ समितिको संयुक्त टोली चाहिँ हामी त्यो ठाउँसम्म पुग्यौँ र हामीले चाहिँ त्यतिखेर नेपाल प्रहरी र एपिएफलाई पनि जानकारी गराएर नेपाल प्रहरी र एपिएफ सहित हामी चाहिँ त्यो ठाउँमा पुगेर अनुगमन गरेको स्थिति हो। र त्यहाँ पुगेपछि चाहिँ हामीले के जानकारी प्राप्त भयो भने साँच्चै नै सीमा अतिक्रमण त्यो ठाउँमा भएको रहेछ, पिलरहरू सारिएको रहेछ र हामीले चाहिँ यो विषयको पनि आवाज उठाउनुपर्छ भन्ने कुराहरू भनेका छौँ। यो त अझै हाम्रो पूर्व प्रधानमन्त्रीज्यूकै क्षेत्रमा पनि सीमा अतिक्रमण भएको छ भनेपछि यो अत्यन्तै संवेदनशील विषय हो र यसलाई चाहिँ
भनेपछि त्यो अरू कुनै पार्टी दल नगए पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यो ठाउँमा गयो।
अब हामीले अहिले पार्टी केन्द्रित पनि नभनौँ होइन, किनभने यो एउटा साझा मुद्दा हो, सम्पूर्ण यो दल विशेष नभएर एउटा आम नागरिकको मुद्दा हो। तर त्यो हुँदै गर्दाखेरि एउटा हामी चाहिँ सङ्गठनमा आबद्ध भएको कारणले गर्दाखेरि सङ्गठनको साथीहरूसँग सरसल्लाह गरेर एकचोटि हामी पनि त्यो ठाउँमा पुग्नुपर्छ, के रहेछ वास्तविकता बुझ्नुपर्छ भनेर हामीले चाहिँ त्यो ठाउँसम्म पुगेर त्यहाँको अनुगमन गरेको छौँ। र त्यहाँनिर चाहिँ हामीले केही घरहरू पनि त्यहाँनिर यस्तो घरहरू भेटायौँ जुन घरमा हामीले उहाँहरूसँग संवाद पनि गऱ्यौँ। त्यो भन्दै गर्दा उहाँहरू चाहिँ पहिला उहाँहरू नेपालमा हुनुहुन्थ्यो त्यही घर, अहिले चाहिँ हामी इन्डियामा छौँ भन्नुभएको छ। कति घरहरू त्यहाँ भत्काउन पनि लगाइएको रहेछ। तर चाहिँ अब हाम्रो यताको प्रशासन अब निरीह नै भन्नु पर्यो, किनभने भारतले सीमा मिच्दै गर्दाखेरि नेपालको घर भत्काउँदै गर्दाखेरि पनि त्यहाँ चाहिँ हाम्रो प्रशासन निरीह बनेको स्थिति छ र त्यतिखेर चाहिँ जो नापी टोलीहरू पनि जुन छ उहाँहरू सहितको मिलेमत्तमा अनियमितता भएको हुनसक्छ भन्ने चाहिँ स्थानीयहरूको चाहिँ त्यो कुराहरू पनि आयो। यो चाहिँ एउटा अत्यन्तै संवेदनशील विषय हो र राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयमा पनि खबरदारी गर्नेछ। हामीले एउटा जानकारीसम्म लिइसकेको अवस्था छ।
अहिले फागुन 21 को चुनावको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी कस्तो गर्दैछ? किनभने यो त हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नगर पनि हो, उहाँको चाहिँ एउटा बलियो पकड भएको ठाउँ पनि हो। तपाईँहरूको तयारी कस्तो छ?
यस अगाडि 84 सालमा चुनाव हुने जुन एउटा तय भएको थियो र त्यो अन्तर्गत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा मिसन 84 अभियान नै सञ्चालन गर्दै आएको थियो र मिसन 84 अभियान देशव्यापी चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको यो क्षेत्रमा र दमकमा पनि हामीले सोही अनुसार अभियान चलाउँदै आएका थियौँ। तर भाद्र 21 र 22 गते जुन जेनजी आन्दोलन भयो त्यसले चाहिँ देशमा एउटा परिवर्तन खोजेको छ र त्यो हुँदै गर्दा यही फागुन 21 गते नै चुनाव हुने मिति तय भइसकेको छ र सोही अनुरूप मिति तय भएको त धेरै समय भएको छैन, सोही अनुरूप चाहिँ हामीले निर्वाचन केन्द्रित पनि छलफल, भेटघाट, बैठक आयोजना गर्दै आएका छौँ र केही हामीले चाहिँ केही कामहरू पनि गर्दै आएका छौँ। र अहिले चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा असल उम्मेदवार छान्नको लागि पनि के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ, कस्ता उम्मेदवारहरू छनौट गर्न सकिन्छ भन्ने विषयमा पनि हामी सरसल्लाहमै छौँ। र
कस्तो चाहिँ छान्छन् त? जस्तै तपाईँहरूको सङ्गठन विस्तारका फोटाहरू, केही तस्बिर, भिडियोहरू हामीले सामाजिक सञ्जालमा देखियो। तपाईँ एउटा नगर सचिव पनि हुनुहुन्छ, केही कुरा तपाईँलाई भित्री कुरा पनि थाहा छ, छान्दै गर्दा चाहिँ कस्तो मान्छे छान्छन् त?
यसमा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा विधि छ। यो विधि अन्तर्गत रहेर राष्ट्रिय स्वतन्त्र पार्टीले,
कि युवै हुनुपर्ने हो कि सामाजिक कार्यमा जुटेको हुनुपर्ने हो कि वा योग्यता, शैक्षिक योग्यताहरू के के छ भनिदिनुहोस् त आज।
म यसमा जोड्छु, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको हाम्रो विधि अन्तर्गत हाम्रो सबैभन्दा सुन्दर पक्ष मलाई लाग्छ हामीले लोकतन्त्रलाई अत्यन्तै विश्वास गर्छौँ र प्राइमरी इलेक्सन राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गरेको एउटा विषय हो। र हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो क्षेत्रभरि जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू हुनुहुन्छ उहाँहरूले इच्छुक भएका उम्मेदवार अथवा क्यान्डिडेटहरूलाई चाहिँ सम्भावित क्यान्डिडेटहरू जसले चाहिँ आफ्नो आकाङ्क्षा प्रस्तुत गर्नुभएको छ उहाँहरूलाई चाहिँ मतदान गर्नुहुनेछ सर्वप्रथम र त्यो मतदानको चाहिँ 50% चाहिँ वेटेज चाहिँ रहनेछ भने त्यो बाहेक अन्य क्याटेगोरी हाम्रो लिडरसिप एकाडेमी छ र त्यसमा चाहिँ विभिन्न आयामहरू उसको त्यो उम्मेदवारको क्षमता कति, योग्यता कति, क्वालिफिकेसन कति, उसले राजनीतिक उसको दक्षता कति, सबै कुराहरूलाई मूल्याङ्कन गरेर जुन हामीले रूपन्देहीको उपचुनावमा पनि देखिसकेका छौँ ती सबै विषयहरूको चाहिँ बाँकी 50% चाहिँ वेटेज चाहिँ क्यारी हुन्छ र ओभरअली आएको मार्क्सको आधारमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवार तय गर्नेछ। यसमा केही हेरफेर आवश्यकता अनुसार भोलि केन्द्रीय समिति अथवा भोलि विधान अथवा अधिवेशन महाधिवेशनले केही हेरफेर गर्न सक्ने प्रावधानहरू हुन सक्ला तर अहिलेको परिस्थितिमा त्यो छ भने तपाईँले भनेको कुरा जोड्दै गर्दाखेरि यो त हाम्रो एउटा विधि भयो। यो विधि अन्तर्गत कोही आउँछ, यसमा न उमेर हदबन्दी पनि भएन, केही चिज भएन। यो विधिलाई टेकेर चाहिँ सबैभन्दा बढी स्कोर गर्ने क्यान्डिडेट हाम्रो क्यान्डिडेट हो।
केही समय अगाडि प्रवीण पाठकले एउटा रवि हस्ताक्षर अभियान चलाउँदै गर्दाखेरि एउटा भिडियो प्रहरीसँग के विवाद भएको देखियो, त्यो तपाईँको स्टन्टबाज हो कि त्यो के हो, के थियो यथार्थ भनिदिनुहोस्।
यसलाई त अब कसरी बुझ्ने भन्ने कुरा हो। हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी रूपमा हस्ताक्षर सङ्कलन अभियान चलाइराखेको थियो। त्यही अन्तर्गत राष्ट्रिय स्वतन्त्र पार्टी दमक नगर समितिले दमकका विभिन्न स्थानमा प्रत्येक दिन,
प्रवीण पाठकले सम्माननीय पूर्व प्रधानमन्त्री आएकै दिनदेखि सुरु गर्यो त्यहाँनिर, त्यसलाई चाहिँ अनि अलिकति रोकेको भन्ने कुरा छ, यो हो सब।
त्यो चाहिँ गलत बुझाइ हो। हामीले जुन दिन प्रहरीबाट हामीलाई हस्तक्षेप भयो त्यो हाम्रो मलाई लाग्छ 21औँ दिन थियो जस्तो मलाई लाग्छ। हामीले 20-21 दिन अगाडिदेखि दमकका विभिन्न स्थानमा चाहिँ हामीले हस्ताक्षर सङ्कलन अभियान चलाइराखेका थियौँ र त्यो हुँदै गर्दा हाम्रो पूर्व निर्धारित स्केड्युल अनुसार जुन सेड्युल चाहिँ हामीले लगभग करिब 10-15 दिन अगाडि नै निर्धारित गरेको सेड्युल अनुसार क्याम्पस मोडमा हामीले हस्ताक्षर सङ्कलन अभियान चलाएको थियौँ र सोही क्रममा प्रधानमन्त्रीज्यूको सवारी भयो सोही बाटो। हामीले न तत्कालीन प्रधानमन्त्री, अहिलेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू न उहाँ सवारी हुने विषयमा न हामीले कुनै विरोध गरेका थियौँ, न कालो झन्डा देखाएका थियौँ, न कुनै अवरोध गरेका थियौँ। हामीले त शान्तिपूर्ण तरिकाले हस्ताक्षर अभियान हाम्रो जुन देशव्यापी चलेको अभियान सञ्चालन गरेको थियौँ। त्यो क्रममा चाहिँ प्रहरी आएर हस्तक्षेप गर्ने प्रयास गरियो। यो चाहिँ अत्यन्त एउटा निन्दनीय कार्य हो जस्तो मलाई लाग्छ। किनभने
कारण के थियो होला त? कारण त केही त थियो होला नि त।
अब कारण के थियो त्यो त प्रहरी प्रशासनले जान्ने विषय हो। सुरक्षाको थ्रेट थियो भने हामी त त्यहाँ जम्मा 7-8 जना 10 जनाको मात्र सङ्ख्या थियौँ। त्यसमा पनि हामीले अगाडिदेखि नै हस्ताक्षर अभियान सञ्चालन गरेका हौँ। हामीले प्रहरीलाई जानकारी पनि गराएको थियौँ, प्रहरीबाट अनुमति पनि लिएको थियौँ। तर सायद हुनसक्छ माथिको आदेश हुनसक्छ अथवा अन्य कुनै आदेश हुनसक्छ, त्यसमा प्रहरीले चाहिँ एउटा गलतै गर्नुभयो भन्ने हामीलाई लाग्छ। किनभने उहाँले त्यो कार्यक्रम रोक्नु मात्र पनि भएन, त्यहाँ हामीले बोल्दै गरेको हाम्रो माइक पनि इन्सपेक्टर साहबद्वारा माइकै तोडफोड पनि भयो, माइक भाँचियो। र त्यतिखेर चाहिँ यो चाहिँ अत्यन्तै गलत भयो, प्रहरीको जुन हस्तक्षेप गलत भयो। त्यहाँनिर चाहिँ म स्वयंले त्यो विषयमा चाहिँ त्यसमा चाहिँ एउटा स्ट्यान्ड पनि लिएँ, किनभने त्यो अत्यन्तै गलत हुँदै थियो होइन। किनभने प्रहरी प्रशासन भन्ने बित्तिकै प्रहरी प्रशासनले मनपरी गर्न पाइन्छ भन्ने विषय त होइन नि त। प्रहरी प्रशासनलाई त जस्तै प्रधानमन्त्रीको सुरक्षाको महत्त्व हुँदै गर्दा एउटा नागरिकको पनि त सुरक्षाको त उत्तिकै महत्त्व हुन्छ भन्ने त प्रहरी प्रशासनले पनि बुझ्नुपर्छ। र त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ प्रहरीले हस्तक्षेप गरेको हो। र यसमा चाहिँ हाम्रो कुनै पनि त्यो अब प्रहरीले त्यो हस्तक्षेप गर्छ भन्ने सुरुमा अनुमानै पनि हामीलाई थिएन। हामीले त प्रहरीले हामीलाई एउटा बरु प्रहरीले त हामीलाई सेक्युरिटी दिनुपर्ने हो होइन। त्यही भन्न चाहन्छु।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले दमक नगरको सचिव हुनुहुन्छ, भोलि नेतृत्वको लागि ठिक छ प्रवीण पाठक भनेर तपाईँलाई पठायो भने तपाईँ के जान, तपाईँसँग आँट छ त्यो म गर्न नेतृत्व गर्छु भन्ने दम छ तपाईँसँग?
यसरी बुझौँ, जुन दिन हामी राजनीतिमा आयौँ, जुन दिन एउटा नेतृत्व गर्छौँ भनेर पार्टीको सङ्गठित भएर आयौँ, हामीले त जस्तो सुकै आउन सक्ने परिस्थितिको सामना गर्छौँ भनेर आएका हौँ होइन। मैले फेरि पनि भने यहाँ व्यक्ति एकदम गौण कुरा हो होइन। प्रवीण पाठक आउँछ आउँदैन, हुन्छ हुँदैन भन्ने कुरा त अत्यन्तै कम महत्त्वपूर्ण कुरा हो। एउटा सबल व्यक्ति आउँछ कि आउँदैन, एउटा हाम्रो आवाज बोक्ने व्यक्ति आउँछ कि आउँदैन, भोलि भ्रष्टाचारको विषयमा, अनियमितताको विषयमा विरुद्धमा बोल्ने व्यक्ति आउँछ कि आउँदैन, साँच्चै नीति निर्माण गर्न जाने त्यो एउटा ठाउँ हो, त्यो ठाउँमा असल नीति निर्माण गर्न सक्ने व्यक्ति जान्छ जाँदैन, त्यो कुरा महत्त्वपूर्ण हो। र त्यो हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले यदि महसुस गर्नुभयो यो व्यक्ति प्रवीण पाठक व्यक्ति चाहिँ साँच्चै नै यही माटोमा जन्मेको, यो भूगोलमा जन्मेको एउटा युवा व्यक्तित्व, यसले चाहिँ हाम्रो आवाज त्यो सदनसम्म पुर्याउन सक्छ भन्ने यदि विश्वास गर्नुभयो भने त्यो समयमा त्यो परिस्थिति अथवा त्यो नेतृत्व लिनको निम्ति चाहिँ म तयार छु।
तपाईँ तयार हुनुहुन्छ?
तर पनि फेरि पनि म भन्छु, जस्तै यहाँनिर त्यो आवश्यकता परेको समयमा तयार हो, तर पनि अझै पनि हाम्रो जुन जान्नेलाई छान्ने नीति भन्ने छ, मभन्दा योग्य सक्षम उम्मेदवार आउनुपर्छ र आएको खण्डमा चाहिँ एउटा विशाल हृदय बोकेर त्यो व्यक्तिलाई अगाडि सारेर राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो दमक नगर समिति र सिङ्गो क्षेत्र नम्बर 5 को समिति अगाडि बढ्छ।
अगाडि बढ्छ। ठिक छ, यति बेला हामी अन्त्यमा छौँ प्रवीणजी, सबै कुरा आइसक्यो। यति बेला ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी दमकवासी अथवा दमक बाहिर अहिले एक धारले चुनाव हुनु हुँदैन भन्ने पनि छन्, अर्को धार तयारीमा छन् होइन। सम्पूर्ण तपाईँको आफ्नो चाहिँ पार्टीको तर्फबाट सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा लागिराख्नुभएका र भोलिका दिनमा चाहिँ यो युवाहरूले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गरेको जुन एउटा एजेन्डाहरू छ बोकेका, यी चाहिँ सही हो, हामी पक्कै पनि यी एजेन्डासँग हामी जोडिनुपर्छ भन्ने धेरैजना हुनुहुन्छ देश विदेशमा नेपालीहरू पनि, उहाँहरूलाई के छ भने तपाईँको?
म के भन्न चाहन्छु भने हामीले त महसुस गरिसक्यौँ पुराना पार्टीहरूबाट देश परिवर्तन हुँदैन, किनभने हामीले त बार बार उहाँहरूलाई टेस्ट गरिसक्यौँ र त्यो टेस्टमा उहाँहरू फेल हुनुभएको हो। यो त सबैले बुझेको विषय हो र फेरि पनि अझै पनि टेस्ट गरौँ भन्नु त यो हाम्रो मूर्खता हुन्छ। त्यही भएर हामीले चाहिँ अब एउटा परिवर्तन चाहनुपर्छ, परिवर्तन सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि यी सबै पुराना पार्टीहरू प्रति जुन एउटा निराशा छ र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जनताले त्यत्तिकै आशा भरोसा गर्नुभएको छ। एकचोटि यो जुन फागुन 21 मा हुने चुनाव छ, एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनुहुनेछ भन्ने मलाई विश्वास छ। त्यसमा पनि अझ हामीले परिवर्तन गर्नुपर्ने धेरै छ। हामीले संविधानका पनि धेरै धाराहरू परिवर्तन गर्नुपर्नेछ, अझै यो संविधानलाई अझै उत्कृष्ट बनाउनु पर्नेछ। त्यसको लागि हामीलाई 2/3 बहुमत चाहिन्छ। त्यसको लागि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिनुहुनेछ भन्ने मलाई विश्वास लाग्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले जनताले गर्नुभएको त्यो विश्वास खेर जान दिँदैन भन्ने पनि विश्वास लिएको छु।
ठिक छ प्रवीणजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। फेरि पनि भेटौँला।
हस्, धन्यवाद।